होला हेर्नुहोस् त, अरू त यस्तै हो। त अब कति अब बाँच्नेहरूले त मनाउने भए, मर्नेहरूले त अब सकिगयो अब जिन्दगी नै अब।
यो के छ उहाँको अवस्था?
हेरेर चाहिँ हेर्दैछौँ कतिको सुधार हुन्छ भनेर। त्यही ड्रेसिङको प्रक्रिया नै चलिरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भाँचिएको छ, सँगसँगै त्यहाँको माथिको क्यामेराहरू पनि चुट्टिएको थियो।
यस्तो उपचारमा केही समस्या छ?
हो, अहिले
फलोअपमा आउँदा उपचार आफ्नै लाग्छ, फलोअप पनि गर्ने, अस्पतालमा आउने। म आज चाहिँ अलि 3-4 दिन पछाडि मात्रै यो अस्पतालमा जेनजी आन्दोलनबाट घाइते भएका बिरामीहरूको अवस्था बुझ्न आएँ। त्यसको कारण के थियो भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यू आफै तत्कालै जानुभएको थियो र त्यस पछाडि अरू मन्त्रीज्यूहरू पनि गइरहेको अवस्था थियो र एकैचोटि सबै मन्त्रीहरू अस्पतालमा जानभन्दा त्यसले एउटै मात्रै अवस्थाको जानकारी हुने हो भनेर मैले सल्लाह अनुसार नै अलिकति केही समयको ग्याप राखेर फेरि एकचोटि चाहिँ नि घाइतेहरूको अवस्था बुझ्न म 3-4 दिनको ग्याप राखेर आएको हो र यसपछि पनि फेरि अलिकति केही ग्याप राखेर हामी मन्त्रीज्यूहरू र सम्माननीयज्यू पनि त्यही इच्छा अनुसार नै हामी अवस्था हेरेर फेरि पनि अपडेट हुन्छौँ। र यहाँ अहिले घाइतेहरूको अवस्था बुझेँ, अलिकति सुधार भइरहेको छ र उहाँहरूको केही कुराहरू पनि उहाँहरूले राख्नु भएको छ। सबभन्दा पहिला अहिले हामीले जसरी हुन्छ उहाँहरूको उपचार राम्रोसँग गर्ने र जति सक्दो छिटो उहाँहरूलाई ठिक बनाएर अस्पतालबाट बाहिर निकालेर एउटा सामान्य जीवनमा फर्काउने बाटोमा अब अहिले अस्पताल लागिरहेको मैले देखेँ र अस्पतालबाट राम्रो उपचार भइरहेको पनि उहाँहरूले बताउनु भयो र उहाँहरूले पनि बताउनु भयो। यो सबै हुँदाखेरि अब छिटोभन्दा छिटो उहाँहरूको स्वास्थ्य लाभको कामना गरेर म आएको छु। अरू पछि थप कुराहरू यहाँहरूलाई हामी अपडेट गर्ने नै छौँ। Thank you very much.